खराब छ भन्थे है। लास्टमा यत्र राम्रा हुँदा हुँदै साला यसमा फसियो है।
ए अहिले यी राम्रा तिमीहरूलाई यिनीहरूको मुख हेर त, मुख मुसो जस्तो छ। म कति राम्री छु, चट्ट परेकी, धेरै गोरी पनि छुइनँ, कसैले पट्याउला भन्न परेन, यति राम्री छु हुन्छ नि।
अब त पटक पटक पारेर बाँसका घर जाने बेला भइसकेछ, के को पट्याउनु नि पऱ्यो।
कति नै हेर न आफू।
बरु त मिल्छ भन्ने बेलैमा बुद्धि पुर्यायो, ऋषि डुम्रीसित जाऊ।
ए बाउ
मा कसम बहुत फाइदा छ, मान्छे पनि हलुङ्गो, भारी पनि नपर्ने।
कस्ता रहेछ नि त, चुप लाग तिमी।
जाऊ ल।
कति नै हेर न हेर, आफू चाहिँ मर्ने बेला हरियो काँक्रो भएको थाहा छैन।
यही हो, यो फोटो मिलाएर बुढाबुढी हुन् भने हाततिर कमिला लभ भन्दैन मान्छे नि। अनि यस्तो पनि कहीँ लभ हुन्छ यार, हो कि होइन?
कसैले हो भने त मैले आएर दाँत झारिदिन्छु, होइन भन, होइन।
जहाँ भयो आफैको दाँत झर्या छ, अरूको झारिदिन्छु। ल त्यहाँ गएर बस, अहिले यत्र यत्र मिठाई खाउली जाऊ।
कस्ता रहेछन्, म खाँदिनँ।
होइन त्यहाँ गएर कुर्ची तानेर भैँमा बसेकै जाऊ।
म बस्दिनँ, ठुला बडालाई त्यहाँ, सानालाई यहाँ, हामी यहीँ बसिन्छ। आज यहीँ कुरो छिनो हुनपर्छ।
ल ल ल यहीँ बस, एकैछिन यहीँ बस त, त्यहीँ बस।
त्यहाँ के हो? ल बस, कुरो छिन्न पऱ्यो यहाँ आज।
ल ल कुरो छिन्ने होइन, अहिले अर्को कुरो छिन्ने, एकैछिन यहाँ पस्छ नि।
छिमेले ल म यहीँ बसैछु, त्यहाँ भाग्ने होइन नि फेरि।
ल ल ल अब कस्तो भाइ कस्तो अप्ठ्यारो पारिया घनश्याम मलाई। यस्ता बुढाबुढी भिराउन थियो भने त मन्दिरमा लगेर भिरावा हुन्थ्यो नि।
ए धनु भनिदेऊ न के तिमीले बुझाइदेऊ।
हो यही घनेसित जाऊ जाऊ हो।
हेर हेर यिनको बुद्धि भरष्ट, तिमी त मर के बरु।
अनि पुरुषोत्तम नेउपानेले त पत्याउनु पनि त पऱ्यो नि तिमीलाई।
पत्याउनौ त मलाई, पत्याउनौ त।
ए बरु शिव हमालले थुन्ने ल्याएको छ नि क्या।
कता छन् कता? शिव हमाल नाति उन्ने र तिमीलाई पार्टी।
मलाई त ए ल ठिकै छ, एकैछिन बस है।
यहीँ बस्छु नि, यहाँ हल्लिन्न नि म।
ल त्यहीँ बस। यहाँ परेन, संस्थागत कुरो गर्न परेन।
ल ल गर,
एकचोटि ऋषि डुम्रे, एकचोटि आउनुहोस् त यहाँ, आउनुहोस् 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 न अध्यक्ष जस्तो एकचोटि ताली बजाइदिनु।
गर ल।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पाँचवटा कुरामा नेपालभर अगाडि छ, एकचोटि ताली बजाउनु पर्दैन। त्यो घोषणा गर्दैछु यहाँ अलि ओर अध्यक्षका सामुन्ने राखेर भन्नु। राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान स्याङ्जा के कुरामा सबैभन्दा अगाडि छ भने सबैभन्दा पहिले नेपालका जिल्ला अध्यक्षहरूमध्ये सबैभन्दा कम तौल भएको अध्यक्ष स्याङ्जा जिल्लामा छ। एकचोटि ताली बजाएर सम्मान गर्नु।
यो कुरा चाहिँ मलाई नै सही लाग्यो है।
फेरि बिचमा बोलिने, एकचोटि ताली बजाउनु पर्दैन। जम्मा जम्मी कति अरे तपाईँ किलो? 23 हो। एक दिन के भएछ भने यिनी चिनी किन्न गएका 10 किलो किराना पसलमा साउदी चिनी दिनु भनेर बोलाए मागेछन्। त्यो साउदीले ढक खोजेछन्, यता खोजेछन्, उता खोजेछन्, भेटाएछन्। त्यहाँबाट उनीहरूलाई तराजुमा हालेर जोखेर चिनी पठाइदिए। एकचोटि ताली बजाउनु होला हाम्रो ऋषि। मान्छे सानो भएर केही हुँदो रहेछ, मन सानो ठुलो भएपछि जसले पनि जे गर्न सक्दो रहेछ। एकचोटि ताली बजाउनु होला। यो ब्याज त सुपु जत्रो भएछ तपाईँलाई। यो दौरा सुरुवाल छोराको त होला नि, भात खुवाइको हो। त्यही त छोरालाई पनि मिल्ने, बाउलाई पनि मिल्ने। धन्न मन्त्री आज पातली पर्नु र सुहाएछ।
खुब आफूले त्यसै गर्ने बानी के रे, त्यही भएर छोराको बाउको पुरा खलक्कै जोडेका छन् आफूले। हेर न आफूले, पहिले त हजुर बाउको हो क्या यो।
ए कहाँबाट पसाल्यो यो भाइरस? यहाँ समस्या त मलाई पो भयो त गाडी। ल एकै
आफैले भने होइन, सानो मान्छेको मन हुन्छ भने तिमी ठुलो मान्छे, तिम्रो मन कहाँ गयो? कुरो छिन्नु पर्यो क्या आज यहाँ।
यसलाई उमा लानु पर्यो मानसिकमा। औषधि चलिरहेको थियो, कल छोडाएको। ओ त्यहाँ ल एकचोटि स्याङ्जाको कलाकार हुनुहुन्छ, उहाँलाई ताली बजाइदिनु होला सम्मानका साथ।
ए घनश्याम म जान्छु अहिलेलाई, मलाई रिस उठ्यो, म गएँ है।
ल जाऊ जाऊ बाई। तिमी कोरेले भन्छ यता बाई गर्ने हो बरु, आयो मोटा मोटा मगर्ने हो, डल्ली मगर्ने खुसुक्क लैजान्छु, हल्ला नगर्ने। ओहो हाम्रो कालीगण्डकीको मेयर साहब पर्खनु, ए अध्यक्ष साहब बसाइ हेर्नुहोस् न यसो किन रहेछ भनेको आज नयाँ मजा लाएर आउनु आएको रहेछ। सर काठमाडौँतिर जाँदा 100को 3 जोड हो। एकचोटि ताली बजाइदिनु होला। अनि एक नम्बर त भयो, दोस्रो स्याङ्जा जिल्ला के कारणले अघि छ? नेपालका कलाकारहरूमध्ये सबैभन्दा मोटा कलाकार नै स्याङ्जा छ।
नामै काफी छ, शर्मिला गुरुङ, शङ्कर बिरही गुरुङ। एकचोटि ताली बजाउँ। खै शङ्कर खै? ए भुँडी कता गए? ए भुँडी आउँदैन। तिमी केन्द्रीय सदस्य उठ्ने भए अगाडि बोलाउँ त। ल ल यहाँ बोलाउँ। ए भुँडी, भुँडी भन्दा बुढी सुन्ने कि आओ। ल अध्यक्षज्यू त्यहाँ गएर बस्नु, सम्मान छ। अलिअलि मिल्दैछ, मिल्दैछ, अब मिल्दैछ। ठुली आयौ क्या? भैँ त झस्कन्न नि तिमी भए त झस्कन्न। अरे चुइगम खाइ कि गाँठे? चुइगम खानुहुन्न है, ग्यास्ट्रिक हुन्छ। मुखा चबा चबाई गर्ने पेटले कति खेला झर्ला भन, झर्दै झर्दैन, त्यहाँबाट ग्यास्ट्रिक हुन्छ। ल अब अलिअलि माहौल मिल्दैछ, धेरै समय त लिनुहुन्न। यहाँ मन्त्रीज्यू आउनु भएको छ। ए कसले तान्ला मलाई? ए पारस यहाँ आउनु, आउनुहोस्। ओइया ए आउनु न पारसजी आउनु। अर्कोचोटि चुनाव आउनु भए आउनुहोस्, एकचोटि आउनुहोस् त। ल ल मान्छे ट्याक्क छाँटेको क्या। ल ल हेर्नुहोस्। ल तपाईँले मैले हो। ल सम्मान छ। यस्तै बुढाखाडालाई तान्ने गर्नुहोस्, हेर्ने गर्नुहोस्, समाजसेवा राम्रो हुन्छ। तर चस्मा घाँटी छातीमा चाहिँ नलाउने। आँखा बिग्रे आँखा लाउने हो, दिमाग बिग्रे टाउका लाउने हो, मुटु बिग्रे छातीमा लाउने हो, किडनी बिग्रे कम्मरा लाउने हो। एकचोटि ताली बजाइदिनु होला उहाँलाई, कमसेकम तान्न चाहिँ तान्नुभयो नि मैले। ल सम्मान छ। अनि हाम्रो पदमा मन्त्रीज्यू एकचोटि ताली बजाऊँ, स्याङ्जाको शान। कम यार, धेरै बोलियो, धेरै बोलियो, बोलियो, आउनुहोस् न एकचोटि। मन्त्री भएर दुब्लाएको उहाँ मात्रै हो, स्याङ्जाली त्यस्तै हो। एकचोटि उहाँलाई ताली बजाइदिनु होला। र भूमि व्यवस्था मन्त्री हुनुहुन्छ, कलाकारहरूले साह्रै दुःख पाएछन्, तपाईँले केही दिन पर्दैन। काठमाडौँतिर कतै वन फाँडेर भए पनि घर हेरिदिनु भयो भने, अब जिल्लालाई एउटा घर हेरिदिनु भयो भने पुग्छ। ल एकचोटि ताली बजाउँ, यत्रो बजेट मागियो। अनि हाम्रो सबै मेयर अध्यक्ष मान्यज्यूहरू, हाम्रो उहाँ मान्य, उहाँ मान्य सबैलाई, उहाँ होइन मान्य, ए दुईजना मान्य यता अमान्य भयो होइन, उहाँ मान्यहरू सबैलाई सम्मान छ। अब बुढो मान्छे बोल्दा कुरो फुत्कन्छ, मेरै हो के बाबा यो के हो के? मैले किन हाँस्या तपाईँ? ल रमाइलो भएको छैन? तपाईँले मोबाइलमा खोल हाले, त्यही त खोल देखाउनलाई यसो देखा। बुहारीलाई छोरी पायो जवैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। ताली बजाएर चाँपो। यी बुढीहरू त आए नि, बुढो भनेपछि कसरी आयो हेर्नुहोस् नेउपाने सर। यो गीत आएको थियो। अनि ए सर यहाँ आउनु, ल ल आउनुहोस्, आउनुहोस् तपाईँ आउनुहोस्, हो ल आउनुहोस्। धेरै लामो गर्नु भएन। ए तपाईँ को अरे?
मानव।
मानव। नाम के हो हजुरको? यो लोकदोहोरी प्रतिष्ठानसँग आबद्ध हुनुहुन्छ। एकचोटि सल्लाहकारले यी दर्शकहरू सबैलाई जसले सहयोग गर्नुभएको छ अक्षय कोषका निम्ति एकचोटि सल्युट हानिदिनु सर। अनि खुट्टो उचालेर होइन, होइन उचाल्नु झडप। ओहो पाइन्ट त धोल्नु छ कि क्या? यो सल्युट हान्दा कुन खुट्टो है उचाल्ने? होइन एउटो दाहिने कि देब्रे? दाहिने? दाहिने खुट्टो त बुढा कुकुरले उचाल्छ। जे पायो नबोल्नुहोस् है, होइन यहाँभन्दा बढी जानुहुन्न है। ल सम्म। अनि अर्को कुरो सोध्छु कि तपाईँलाई। ए घनश्याम यहाँ आउनु, होइन यहाँ आउनु, आउनु यहाँ आउनु त तपाईँ जानुहोस् त, ऊ त्यहाँ जानुहोस्।
उहाँलाई किन बोला मैले थाहा छ? ठुली थाहा छ? तपाईँले चिन्नुहुन्छ उहाँलाई? चिन्नुहुन्न। मैले केही सोध्न परेको थियो, मैले लामो नगरिकन यहाँबाट जान्छु। तर स्याङ्जा जिल्ला यस्तो जिल्ला हो पुरुषोत्तम न्यौपाने, स्याङ्जाका दुईटा केटा काठमाडौँ नास्ता खान थालेछ। ल रे स्याङ्जा जिल्ला भनिदिन्छु। नास्ता खाएछन्, उसले सोचे त उदिम पैसा छ, उसले सोचे त उदिम पैसा छ, लास्टमा दुइटै दिन पैसा आएछ। अनि होटलमा गए, खाना खाए, तिर्ने बेला भयो, उसले भन्छ मैले तिर्छु, उसले भन्छ मैले तिर्छु, आखिर दुइटै दिन पैसा छैन। त्यहाँदेखि के गरे त भन्दाखेरि साहुजीले ल भने एउटा नियम बनाउँछौँ, त्यो नियममा मान्नुभयो भने मान्नुभयो भनेको। ल के गर्ने त भन्दा यो होटल जसले छिटो घुमेर भ्याउँछ त्यसले पैसा तिर्ने। दुईटा केटा त्यहाँबाट निक्लेका आजसम्म फेरिया छैनन्। स्याङ्जाले त्यस्ता हुन्छन्। हो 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 मान्छे यति भन्दै समय अत्यन्तै छोटो छ, देखिन मात्रै आएको, अझै सोझो अर्थमा भन्दा भोट माग्न आएको होइन। यति भन्दै लामो कुरा नगरिकन मेरा गीतहरू पनि छन्, कथाहरू पनि छन्, व्यथाहरू पनि छन्। सबै पुरुषोत्तम न्यौपाने मन्त्रीज्यू, मान्यज्यू सबैलाई सम्मान गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। अब यहाँभन्दा लामो नगरौँ है, समय छैन। सुरेन्द्रजी ठिक छ नि? समय रहेछ भने त खै भन्दै ऋषिजी जा। तपाईँको नाम ऋषि हो कि सिसी हो खास? एउटा गीत गीत गाइदिउँ।
वाह,
होइन टाइम छैन भन्नुभयो, त्यसो भएर मैले बिचैमा सकेँ। मन्त्रीज्यू आहा क्वार्टरमा भेटौँला है। यो क्वार्टरभन्दा घनश्यामले अर्कै क्वार्टर सम्झन्छ फेरि, त्यसको ध्यान फेरि त्यतातिर छ। ल केही भन्ने छ?
धन्यवाद।
कति? ए होइन, कार्यक्रम त गरियो अगाडि पैसा ल्याउ थिएँ, दिने हो।
पैसा हेर दिने हो।
ल मेरो तर्फबाट घोषणा गर्दैछु, एकचोटि ताली बजाऊँ त। सबै गण्डकी प्रदेशको, म चाहिँ लुम्बिनी प्रदेशको। ए लुम्बिनी नामाकरण भएको छैन नि, हुँदैछ। त्यसो भएर म 5 नम्बर प्रदेशको, मेरो तर्फबाट मैले कति दिन्छु घोषणा गरिदिउँ। ज्यान्ची लाग्यो यही बेला। यो नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो। यता घर परेछ यिनलाई। तिमी पल्टन्या हो क्या? हो होइन, पल्टन्या पनि दुई थरीको हुन्छ क्या, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटा पल्टन्या। मेरो तर्फबाट मेरो यो ज्यान सिँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान स्याङ्जा।
धन्यवाद।
दुईटा किडनी जोडा नि, एउटा फोक्सो, मुटु, यो घनश्यामले दिएको भए केही काम लाग्दैन, फोक्सो सबै भ्याइएछ। मेरो त ठिक छ नि सबै। ल किडनी यहाँ कसैलाई गडबड मात्रै परोस् त, लाखौँ लाख पर्छै पर्दैन। तेरो सबभन्दा ठुलो ज्यान हो। ज्यान दिए तपाईँहरूले भोट दिनुहोला। यति भन्दै म यहाँबाट बिदा भएँ।
धन्यवाद छ।